समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
परिक्रमा ब्यान्डका लिड गिटारिस्ट सोनम शेर्पाको होम्स हर्मोन चर्चमा गरियो अन्तिम संस्कार। शेर्पाको निधनले साङ्गीतिक क्षेत्रमा अपूरणीय क्षति भएको विपुल छेत्रीको भनाई। अल बोडो कोअर्डिनेसन कमिटीको धरना प्रदर्शनी कार्यक्रममा टिएमसी पार्टीको उद्वस्तु सेल चेयरम्यान मुकुल चन्द्र बैरागीको उपस्थिति। आमा समूह कालेबुङद्वारा आयोजित मम्मी गट ट्यालेन्ट सोको फाइनल प्रतियोगिता सम्पन्न। अनि नेपाली गायिका अनुपमा प्रधानद्वारा स्वरबद्ध चियाबारी नामक श्रव्य दृश्य गीतको आज मिरिक प्रेस क्लबमा विमोचन।
14 फरवरीको दिन आकस्मिक निधन भएका भारतीय लोकप्रिय रक एन्ड रोल ब्यान्ड परिक्रमाका लिड गिटारिस्ट सोनाम शेर्पाको आज अन्तिम संस्कार गरिएको छ।
सोनम शेर्पा दिल्लीबाट खरसाङमा चलचित्रको गीत रेकर्ड गर्न आएका थिए। उनको खरसाङमा अचानक हृदयघातको कारण निधन भएको हो। 17 जुन 1971मा दिल्लीमा सुबीर मल्लिक, नितिन मल्लिक, प्रशान्त बहादुर, चिन्तन कारा र राहुल मल्होत्रासँग मिलेर शेर्पाले परिक्रमा ब्यान्ड बनाएका थिए, जसको उनी लिड गिटारिस्ट थिए। परिक्रमालाई धेरै हिट गीत दिने ब्यान्डका रूपमा पनि चिनिन्छ। But It Rained, Tears of the Wizard तथा I Am Dreaming जस्ता हिट गीतको कम्पोज गर्ने 48 वर्षीय सोनम शेर्पाको देहान्त भएपछि भारतको सङ्गीत क्षेत्रमा हाल शोकको लहर नै छाएको छ। 1971 सालमा कालेबुङमा जन्मिएका शेर्पा 9 वर्षको छँदै उनी गिटार बजाउन खप्पिस थिए। कालेबुङबाट प्रारम्भिक शिक्षा लिएका शेर्पाले दिल्लीबाट स्नातक गरेका थिए। उनले बलिउड फिल्म मन्जुनाथमा सङ्गीत समेत दिइसकेका छन्। उनी दिल्लीमा परिक्रमा सङ्गीत स्कुल पनि चलाइरहेका थिए। यसरी शेर्पाको देहान्तपछि उनको पार्थिव शरीर शनिबार बेलुकी कालेबुङ ल्याइपुर्याएका थिए। उहाँको आज डाक्टर ग्राम्स होम्स स्कुल स्थित हर्मोन चर्चमा ख्रिस्टान धर्म परम्परा अनुरूप अन्तिम संस्कार गरिएको छ। धार्मिक परम्परापछि होम्स परिसरमै शेर्पाको पार्थिव शरीर दफन गरिएको छ। यसरी शेर्पा आज पञ्चतत्त्वमा विलीन भए तापनि सम्पूर्ण सङ्गीत प्रेमीको मनमा भने उनी सदैव जीवित रहनेछन्।
Can always work out things for, you know, obviously मेरो त अब always dream to play in front of Mela Ground, अब ठ्याक्कै घरको अगाडि क्या, अब always had this dream नि, कहिले चाहिँ हुन्छ, कहिले हुँदैन क्या। So, but I ended, it's very, very strange, you know.
यसरी शेर्पालाई अन्तिम बिदाई दिन आज परिक्रमा ब्यान्डका सदस्यहरू साथै गायक विपुल छेत्री, मन्त्र ब्यान्डका सदस्यहरू लगायत कालेबुङका शिक्षकगण तथा धेरै गण्यमान्य व्यक्तिहरू उपस्थित थिए। गायक विपुल छेत्रीले कालेबुङलाई विश्व रूपमा चिनाउने शेर्पाको निधनलाई साङ्गीतिक क्षेत्रमा अपूरणीय क्षति रहेको बताएका छन्।
उहाँले अब एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा उहाँको ट्यालेन्ट पुगाउनु भयो। उहाँले संसारभरि नै गएर आफ्नो म्युजिक बजाइदिनु भयो। परिक्रमा जस्तो ब्यान्डको एउटा फाउन्डर मेम्बर भएर उहाँले एउटा कालिम्पोङको त नाम एकदमै अब इन्डियाको टप लेभलमै पुगाइदिनु भयो भनौँ न। र यो लस चाहिँ अब फिल गर्नु चाहिँ धेरै नै गाह्रो पर्छ भनौँ। अब once in a lifetime मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
एनआरसी, सीएए अनि एनपीआरको विरोधमा अल बोडो कोअर्डिनेसन कमिटीद्वारा आयोजित धरना प्रदर्शनी कार्यक्रमको दोस्रो दिनमा तृणमूल कंग्रेस पार्टी उद्वस्तु सेल चेयरम्यान मुकुल चन्द्र वैराग्य उपस्थित रहेका थिए।
अल बोर्ड कोअर्डिनेसन कमिटीद्वारा एनआरसी, सीएए अनि एनपीआरको विरोधमा कालेबुङमा सम्पन्न धरना प्रदर्शनी कार्यक्रममा उपस्थिति दिन आज टीएमसी पार्टीका उद्वस्तु सेल मुकुल चन्द्र वैराग्य कालेबुङ आएका हुन्। कमिटीले 15 फरवरीदेखि सुरु गरेको उक्त धरना प्रदर्शनको आज दोस्रो दिनमा भुजेल बोर्डका प्रतिनिधिहरू धरनामा बसेका थिए। पश्चिम बङ्गालमा एनआरसी लागू हुन नदिने मुख्यमन्त्रीको अडानलाई समर्थन जनाउन उक्त धरना कार्यक्रम गरिएको हो। यसरी कमिटीद्वारा आयोजित धरना स्थलमा आइपुगेका चेयरम्यान मुकुल चन्द्र वैराग्यलाई सम्पूर्ण बोर्डका अध्यक्षहरूले स्वागत जनाएका छन्। उनले धरना परिसरबाट मानिसहरूलाई सम्बोधन गर्दै आसाम राज्यमा एनआरसी लागू हुँदा मानिसहरूले झेल्नु परेको समस्या साझा गरेका छन्। उनले दुईवटै संसदबाट पास भएर कानुन बनिसकेको नागरिकता संशोधन विधेयक पश्चिम बङ्गालमा लागू हुन नदिने प्रतिबद्धता जाहेर गरेका छन्। उनले सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जी पहाडवासीको साथमा रहेको बताउँदै एनआरसी अनि सीएएबाट एकैजना व्यक्तिलाई पनि प्रभाव पार्न नदिने मुख्यमन्त्रीको अडान रहेको बताएका छन्।
সেই মানুষগুলোকে রক্ষা করার জন্য বাংলার মুখ্যমন্ত্রী তিনি সর্বপ্রথম এই ভারতবর্ষে হুঙ্কার ছেড়েছিলেন এবং বলেছিলেন যে ভারতে যারা বসবাস করে তারা সবাই ভারতীয় এবং তাদের রক্ষা করার জন্য আমরা আমাদের আন্দোলন চালিয়ে যাব। আমরা দেখেছিলাম যে আসামে যে 19 লক্ষ লোক বাদ পড়েছে তার মধ্যে প্রায় 2 লক্ষর মতো আমাদের পাহাড়ি যে জনজাতি বিভিন্ন জনগোষ্ঠীর মানুষ রয়েছে তারাও বাদ পড়েছে। সেই জনগোষ্ঠী পাহাড়ি জনজাতি মানুষের জন্য মাননীয় মুখ্যমন্ত্রী মমতা ব্যানার্জি তিনি হুঙ্কার ছেড়েছিলেন যে একজন পাহাড়িকে এই ভারতবর্ষ থেকে তাড়ানো যাবে না এবং এনআরসি থেকে বাদ দেওয়া যাবে না। সেই হুঙ্কার ছেড়েছিলেন। সেই হুঙ্কারের সঙ্গে সঙ্গে আমরা কিছুদিন আগে মিছিল করেছিলাম, আর সেখানেও এই পাহাড়ি জনজাতি আমাদের নিমা শেরপাজি উনি গিয়েছিলেন। তো আমরা যখন এটা দেখলাম যে সিএএর বিরুদ্ধে সারা বাংলা উত্তাল হয়েছে, তখন পাহাড়ে আপনার এই যে বিভিন্ন জনগোষ্ঠীর চেয়ারম্যানরা রয়েছেন এবং বিভিন্ন অ্যাসোসিয়েশন রয়েছেন, সেই অ্যাসোসিয়েশনের পক্ষ থেকে আজকে এখানে যে অবস্থান বিক্ষোভ এবং এই সিএএর বিরুদ্ধে যে এখানে ধর্ণা প্রদর্শন হচ্ছে, সেই ধর্ণা প্রদর্শনের সংবাদ নিমা শেরপাজির মাধ্যমে মাননীয় মুখ্যমন্ত্রীর কাছে পৌঁছায় এবং মাননীয় মুখ্যমন্ত্রী তিনি আমাকে উদ্বাস্তু সেলের চেয়ারম্যান হিসেবে নিয়োগ করেছিলেন। তিনি আমাকে নির্দেশ দিয়েছেন যে পাহাড়ের জনজাতি মানুষের কাছে গিয়ে একটা বার্তা পৌঁছে দাও যে মাননীয় মুখ্যমন্ত্রী মমতা ব্যানার্জি সব সময় পাহাড়ের মানুষের সঙ্গে আছেন, ছিলেন এবং থাকবেন। একজন মানুষকেও এনআরসি থেকে বাদ দেওয়া যাবে না, একজন মানুষকেও এই সিএএর ফলে নাগরিকত্ব হারাতে হবে না, বাংলায় সিএএ হবে না, বাংলায় এনপিআর হবে না, এনআরসি হবে না। এই বার্তা মাননীয় মুখ্যমন্ত্রী আমাকে এই বার্তা দিয়ে এই ধর্নায় আজকে পাঠিয়েছেন। তাই যারা আজকে ধর্ণা প্রদর্শন করছেন ওনাদের সঙ্গে আমরাও এখানে অবস্থান বিক্ষোভে অংশগ্রহণ করব। মাননীয় মুখ্যমন্ত্রী সবাইকে এখানে ধন্যবাদ জানিয়েছেন এবং শুভেচ্ছা বার্তা পাঠিয়েছেন। সেই বার্তা নিয়েই আজকে আমি আপনাদের এখানে কন্টিনিউ হবে। আমাদের একটাই দাবি যে সিএএ প্রত্যাহার না হওয়া পর্যন্ত সারা বাংলায় যেমন ধর্ণা চলছে, পাহাড়ের মানুষগুলো আজকে তারাও এই ধর্নায় অংশগ্রহণ করেছে। আমাদের বিশ্বাস যে এই সিএএ এটা আর ভারতবর্ষে কার্যকর হবে না, কারণ পাহাড় থেকে যখন আওয়াজ উঠেছে, পাহাড় থেকে সাগর পর্যন্ত উত্তাল হয়েছে সাগর, ঝড় তুলেছে পাহাড়। সুতরাং এই সিএএ আর এই বাংলায় কার্যকর হবে না। এটা মুখ্যমন্ত্রীর নির্দেশ, সেই নির্দেশ আমরা পালন করব এবং সেই নির্দেশ অনুযায়ী এই অবস্থান বিক্ষোভ আমরা চালিয়ে যাব।
आमा समूह कालेबुङद्वारा आयोजित मम्मीज गट ट्यालेन्ट सोको फाइनल प्रतियोगिता विविध कार्यक्रम बीच टाउन हलमा आज सम्पन्न भएको छ।
कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला महासचिव गायत्री मुखिया मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै अन्य अतिथिहरूमा समाजसेवी ज्योति कार्की, सङ्गीतकार मधुसूदन लामा, प्रतिभा कुमाई, सुषमा राई लगायत अन्यको उपस्थिति रहेको थियो। गत केही दिनअघि विभिन्न स्थानबाट गृहिणीहरूलाई लिएर छनौट प्रतियोगिता सम्पन्न गरिएको थियो। यसबाट छनौट भएर सेमी फाइनलमा छनौट भएका उत्कृष्ट प्रतियोगीहरूलाई लिएर आज चूडान्त प्रतियोगिता सम्पन्न गरिएको हो। आजको प्रतियोगितामा सिक्किम, दार्जिलिङ लगायत कालेबुङका विभिन्न स्थानहरूबाट जम्मा 29 जना प्रतियोगीहरूले सहभागिता जनाएका थिए।
सञ्जय प्रसाद, याल्देन भुटिया, सुनिता त्रिखत्री, शशि घिमिरे, राहुल छेत्री, उगेन तामाङ आदि निर्णायकका रूपमा उपस्थित रहेका थिए। यसरी नै यस कार्यक्रमलाई सफलतासँग सम्पन्न गर्न सभापति विनिता परियार, उपसभापति शिखा रणपैली, सचिव श्वेता तिर्वा, कोषाध्यक्ष ममता राई लगायत अन्यको पहलमा यसरी दोस्रो सिजनको प्रतियोगिता सम्पन्न गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि गायत्री मुखियाले कला, संस्कृति, सङ्गीत जस्तो विधालाई राजनीतिभन्दा माथि उठेर सहयोग गर्नुपर्ने बताएकी छन्।
कति कुरा यस्तो हुन्छ जो राजनीतिदेखि माथि उठेर हामीले काम गर्न सक्नुपर्छ, जो यस्तो कार्यक्रम गर्नुपर्छ जो चाहिँ दलगत राजनीतिदेखि तपाईँ र म एक कदम माथि उठेको हुनुपर्छ।
यसरी नै गृहिणीहरूमा भएको प्रतिभालाई प्रोत्साहन गर्न यो कार्यक्रम सम्पन्न गरिएको सभापति विनिता परियारले बताएकी छन्।
भेग भेगमा कतिजना मम्मीहरू आफ्नो ट्यालेन्ट छुपाएर पनि घरमा बसिरहनु भएको थियो। उहाँहरूलाई चाहिँ अघि बढोस्, आफ्नो कलालाई प्रदर्शन गरोस् भनेर चाहिँ हामीले अगाडि ल्याइरहेको छौँ।
नेपाली सङ्गीत क्षेत्रका प्रख्यात गायिका एवं मिरिककी छोरी अनुपमा प्रधानद्वारा स्वरबद्ध चियाबारी नामक श्रव्य दृश्य गीत आज मिरिक प्रेस क्लबमा विमोचन गरिएको छ।
मिरिकका विशिष्ट व्यक्ति दधिराम घिमिरेको मुख्य आतिथ्यमा तथा मिरिक प्रेस क्लबका अध्यक्ष दीप मिलन प्रधानको अध्यक्षतामा सम्पन्न विमोचन कार्यक्रममा गायिका अनुपमा प्रधान अनि निर्माता पूजन लोहागुनले चियाबारीको कथा व्यथालाई यथार्थ रूपमा यस श्रव्य दृश्यले दर्शाउन सकेको धारणा व्यक्त गरेका छन्।
छायाङ्कन गरेर स्टोरी कन्सेप्ट सबै गरिदिनु हुने मेरो अति प्यारो भाइ पल्लवी सिङ्गकलाई पनि म बिर्सन चाहन्न। उहाँ अनि उहाँको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु भन्दै आजदेखि चियाबारी सम्पूर्ण हजुरहरूको भएको छ। हामीले जति कोसिस गरेको छौँ, हाम्रो कुराहरूलाई तपाईँले हेरिदिनुहोस्, नपुगेको कुराहरूमा हजुरले दिशानिर्देश गरिदिनुहोस् भन्दै।
यो गीतलाई कुन स्तरसम्म पुर्याउनु पर्ने हो, कस कसको कानसम्म पुर्याउनु पर्ने हो, कुन जमातमा पुर्याउनु पर्ने हो, कुन बजारमा पुर्याउनु पर्ने हो, सबै पक्षहरू हजुरहरूले नै आफ्नो पहलमा पाइला अघि चालेर यसलाई त्यो स्तरमा पुर्याइदिनुहुन्छ भन्ने आशा गरेकी छु। र मैले
यस गीतमा शब्द सङ्गीत डाक्टर पुष्कर पराजुलीले दिएका छन् भने सङ्गीत संयोजन कुमार थापा, मिन विष्टले प्रबन्धन कार्य सम्पादन गरेका छन्। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
कोरोना भाइरस तथा अन्य संक्रमणको रोकथाम गर्न विभिन्न विद्यालय परिसर सरह प्राथमिक शिक्षक प्रशिक्षण केन्द्रमा पनि पाठशाला परिसरको सरसफाई गरिएको छ।
विभिन्न रोगहरूको रोकथाम गर्न विभिन्न पाठशालाहरूमा सरसफाई गरिनुपर्ने निर्देश आएपछि यता पीटीटीआई परिसरको सरसफाई गरिएको थियो। उक्त सरसफाई कार्यक्रममा माध्यमिक विद्यालय डीआई कार्तिक मार्जित अनि प्राथमिक पाठशाला डीआई दुलाल सरकारको पनि विशेष उपस्थिति रहेको थियो। यसरी नै संस्थानका प्राचार्य मनेन्द्र भुजेल, विद्यालयका प्रधानाध्यापक रुद्र कार्की, शिक्षक ललित सुब्बा, पूर्ण कुमारी सिंह, पवन शर्मा लगायत दोस्रो वर्षका प्रशिक्षणार्थीहरूको पनि उपस्थिति रहेको थियो। यसरी नै अब पाठशालामा लगातार रूपमा सरसफाई गरिने सारिणी पनि बनाइएको थियो।
शनिबार बोङबस्ती देउराली स्थित लेप्चा युथ हस्टेल परिसरमा Indigenous Lepcha Tribal Association ad hoc Committee अधीनस्थ कालेबुङ ठुमसेजुमको आयोजनामा सांस्कृतिक जनचेतना कार्यक्रम एवं सभा सम्पन्न भएको थियो। सभामा कालेबुङ ठुमसेजुम अनि अलगढा ठुमसेजुमको नयाँ कमिटी गठन गरिएको थियो।
कार्यक्रममा लेप्चा विकास बोर्ड चेयरम्यान तथा इल्टा एडोक कमिटी अध्यक्ष एलएस ताम्साङ मुख्य अतिथिका रूपमा उपस्थित थिए। अगिन छिरिङ लेप्चाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा Indigenous Lepcha Tribal Youth Association अध्यक्ष सुदेन लेप्चा, सचिव निमा लेप्चा, कालेबुङ ठुमसेजुम लवन टाँसो लेप्चा, शिक्षकद्वय भूपेन कार्थक, नोएल लेप्चा, कार्यक्रम संयोजक एडविन लेप्चा लगायत अन्य प्रतिनिधिहरू विशेष रूपमा उपस्थित थिए। लेप्चा जातीय दाङ गीतबाट आरम्भ गरिएको कार्यक्रममा विभिन्न लेप्चा कलाकारहरूले जातीय गीत तथा नृत्य प्रस्तुत गरेका थिए।
यसका साथै कार्यक्रममा बोङबस्तीमा नवनिर्मित लेप्चा युथ होस्टेल निर्माण गर्न जमिन दान गर्ने परिवारलाई कालेबुङ ठुम सेजोमद्वारा सम्बर्धना जनाइएको थियो। यसरी नै लेप्चा समुदाय अन्तर्गत कार्यक्रममा मुख्य अतिथि एलएस ताम्साङ, आइएलटिवाइए अध्यक्ष सुदेन लेप्चा, सचिव निमा लेप्चा, कार्यक्रम संयोजक एडविन लेप्चा आदिले सम्बोधन गरेका थिए।
Ren Nima Rongkap anaka.
यसरी कार्यक्रम आयोजना गर्नुको उद्देश्यबारे प्रकाश पार्दै कालेबुङ ठुम सेजोमका संयोजक लवन टाँसो लेप्चाले कालेबुङका कतिपय ठाउँहरूमा अझ भने जस्तो विकास पुग्न नसकेको बताउँदै ती ठाउँहरूका लेप्चा जातिका निम्ति एमएलएलडिबी मार्फत आउने सहुलियत र सुख सुविधालाई कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा चर्चा गर्न आज यस कार्यक्रम आयोजना गरिएको बताएका छन्। कार्यक्रममा लेप्चा जातिको हितमा काम गर्न कालेबुङ ठुम सेजोम अनि अलगढा ठुम सेजोमको नयाँ कमिटी पनि गठन गरिएको थियो।
प्रेसिडेन्ट र विशेष।
अब अन्तमा प्रमुख समाचारहरू फेरि एकचोटि। प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
परिक्रमा ब्यान्डका लिड गिटारिस्ट सोनम शेर्पाको होम्स हर्मन चर्चमा गरियो अन्तिम संस्कार। शेर्पाको निधनले साङ्गीतिक क्षेत्रमा अपूरणीय क्षति भएको विपुल छेत्रीको भनाई। अल बोर्ड कोअर्डिनेसन कमिटीको धरना प्रदर्शनी कार्यक्रममा टिएमसी पार्टीको उद्वस्तु सेल चेयरम्यान मुकुल चन्द्र बैरागीको उपस्थिति। आमा समूह कालेबुङद्वारा आयोजित मम्मी गट ट्यालेन्ट सोको फाइनल प्रतियोगिता सम्पन्न। अनि नेपाली गायिका अनुपमा प्रधानद्वारा स्वरबद्ध चियाबारी नामक श्रव्य दृश्य गीतको आज मिरिक प्रेस क्लबमा विमोचन।
हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि ताजा समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ रेली रोड हिमाली नगर निवासी श्याम प्रसाद चौरसियाको गत 1 फरवरी 2020 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 17 फरवरी 2020 का दिन निज वासस्थान रेली रोड हिमाली नगर मदन केबल छेउ कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिनुहुन आग्रह गरिन्छ। विनीत दुलेश्री देवी चौरसिया पत्नी, नन्दजी भैया, जितेन्द्र चौरसिया, रविन्द्र चौरसिया छोराहरू, उर्मिला देवी चौरसिया, कान्ति देवी चौरसिया, किरण देवी चौरसिया बुहारीहरू एवं सम्पूर्ण शोकाकुल परिवार।
Admission open in Springdale Academy, 10th Mile, Kalimpong for the session 2020 from classes playgroup, nursery, kindergarten and from classes 1 to 12, following all streams of the ICSE and ISC with arts, science and commerce streams. We also provide hostel and bus facilities and special fee concessions for deserving and meritorious students with freeships and scholarships. Admission is free for all students of classes from playgroup to class 12. Springdale Academy provides the best quality education that is holistic and based on the deepest moral values, starting right from the playgroup and nursery sections, making use of the best approaches based on the methods of Reggio Emilia Montessori and Playway by Froebel. For more details, visit our website www.springdaleacademy.org, or you can also contact 9733051847 and 9832074882.